नियमित रूपमा ल्वाङ्गको सेवन गर्नुस्, हुन्छ चमत्कारी फाइदा। मसलाको रूपमा ल्वाङ्गको प्रयोग नेपालमा धेरै नै लोकप्रिय छ। ल्वाङ आकारमा सानो भए पनि यसको सेवनले स्वास्थ्यलाई धेरै फाइदा गर्छ। शताब्दीौंदेखि आयुर्वेदिक औषधिमा ल्वाङ्गको प्रयोग हुँदै आएको छ। ल्वाङमा धेरै औषधीय गुणहरू छन् जसले शरीरसँग सम्बन्धित समस्याहरू कम गर्न मद्दत गर्छ। ल्वाङमा युजेनोल प्रचुर मात्रामा पाइन्छ जसले पेटको रोगलाई कम गर्नका साथै तनाव कम गर्न पनि मद्दत गर्छ। सुत्ने बेला मनतातो पानीमा ल्वाङ खाँदा रोग प्रतिरोधात्मक क्षमता बलियो हुन्छ। आउनुहोस् ल्वाङका फाइदाहरू जानिराखौँ। पहिलो छ दाँत दुखाइ हटाउँछ। ल्वाङ खाँदा दाँतको दुखाइ निको हुन्छ। ल्वाङमा पाइने युजेनोल नामक तत्त्वले दाँतको दुखाइ कम गर्ने काम गर्छ। यसले दाँतलाई प्लाक र क्यारियसबाट पनि बचाउन सक्छ। यस्तो अवस्थामा यदि तपाईको दाँतमा दुखाइ छ भने ल्वाङलाई दाँतको बीचमा थिचेर राख्नुहोस्। यसबाहेक ल्वाङको कोपिलाले मुखमा हुने सूक्ष्मजीव अर्थात् मुखमा उत्पादन हुने सूक्ष्मजीवलाई 70% घटाउन सक्छ। यसकारण धेरै टुथपेस्टमा ल्वाङको प्रयोग गरिएको हुन्छ। ल्वाङको तेलले विभिन्न भाइरसहरूबाट पनि बचाउँछ। यी ब्याक्टेरिया हुन् जसले गिजामा संक्रमण गराउँछ। अर्को छ रुगाखोकी र संक्रमण निको हुन्छ। ल्वाङमा एन्टी इन्फ्लेमेटरी प्रभाव हुन्छ जसले चिसो र खोकीलाई कम गर्न सक्छ। ल्वाङले कफनाशकको रूपमा काम गर्दछ जसले मुखबाट सबै म्युकस हटाएर माथिल्लो श्वास नलीलाई सफा गर्न सक्छ। ल्वाङमा एन्टिब्याक्टेरियल र एन्टिमाइक्रोबियल गुण हुन्छ जसको अर्थ यसले ब्याक्टेरिया वा अन्य सूक्ष्म जीवहरूबाट हुने संक्रमणबाट सुरक्षा प्रदान गर्न सक्छ। छालामा कतै इन्फेक्सन भएमा त्यस ठाउँमा ल्वाङको पेस्ट लगाउनु राम्रो हुन्छ। अर्को रहेको छ एसिडिटीमा राहत। बिहान खाली पेटमा ल्वाङको सेवनले पाचन सम्बन्धी समस्यालाई हटाउँछ। ल्वाङले पाचन सम्बन्धी इन्जाइमको स्राव बढाउँछ जसले पाचन सम्बन्धी समस्यालाई कम गर्छ। यसको सेवनले आन्द्रामा हुने जलनलाई कम गर्नुका साथै अपचको समस्या पनि निको हुन्छ। ल्वाङले पाचन समस्याहरू जस्तै ब्लोटिङ, ग्यास, अपच, वाकवाकी, पखाला र बान्ता जस्ता लक्षणहरू हटाउन सक्छ। यसैगरी अर्को रहेको छ पिम्पल र मधुमेहमा प्रभावकारी। यदि तैलीय छालाका कारण पिम्पल्स आएको छ भने एलोभेरा जेलमा ल्वाङको पेस्ट मिसाएर पिम्पलमा लगाउन सक्नुहुन्छ। यसले पिम्पल्स निको हुन्छ। ल्वाङको सेवन मधुमेहका बिरामीका लागि पनि फाइदाजनक साबित हुन्छ। ल्वाङले मधुमेहलाई केही हदसम्म नियन्त्रण गर्न सक्छ। ल्वाङले रगतमा ग्लुकोज हटाएर मधुमेह नियन्त्रण गर्छ। अर्को रहेको छ क्यान्सरको रोकथाम। ल्वाङको इथाइल एसिटेट एक्सट्र्याक्टमा ट्युमर विरोधी गतिविधि पाइन्छ जसका कारण यसलाई क्यान्सरको जोखिम कम गर्न पनि प्रयोग गरिन्छ। अनुसन्धानले ल्वाङको एन्टी ट्युमर प्रभावहरूको सम्भाव्यता परीक्षण गर्न थप अनुसन्धान सिफारिस गर्दछ। मोटोपन र तनाव कम गर्न पनि मद्दत गर्छ। ल्वाङले तौल घटाउन मद्दत गर्छ। तौल नियन्त्रण गर्न ल्वाङको नियमित सेवन गर्न सकिन्छ। घरेलु उपचारका साथसाथै तौल घटाउनको लागि योग र व्यायाम पनि आवश्यक छ। ल्वाङमा एन्टिअक्सिडेन्ट हुन्छ जसले तनावका कारण हुने रोग सम्बन्धी परिवर्तनलाई रोक्न सक्छ। ल्वाङको तेलले रक्त सञ्चार प्रणालीलाई उत्तेजित गर्छ र मानसिक थकान र थकान कम गर्न सक्छ। यसले अनिन्द्रा, स्मरण शक्ति घट्ने, चिन्ता र डिप्रेसन कम गर्न सहयोगी हुने विश्वास गरिन्छ। यसैगरी कलेजो र टाउको दुखाइको लागि पनि लाभदायक। ल्वाङको पानी पिउनाले कलेजोलाई फाइदा हुन्छ। ल्वाङले कलेजोको चोट कम गर्न मद्दत गर्छ। यसले साइटोप्लाज्मिक इन्जाइमहरू सुधार गरेर कलेजोको चोटबाट जोगाउन सक्छ। टाउको दुखाइ कम गर्न पनि ल्वाङको प्रयोग गरिन्छ। ल्वाङको तेलले टाउको दुखाइ कम गर्छ।
ल्वाङ्गको तेल सुगाउनाले टाउको दुखाइ कम भएको महसुस हुन्छ। यसैगरी दम। ल्वाङले दमको समस्यालाई पनि कम गर्न मद्दत गर्छ। ल्वाङमा पाइने ब्रोन्कोडायलेटर र इम्युनोमोड्युलेटरी गुणका कारण यसले दम रोग प्रतिरोधी औषधिको जस्तो क्षमता देखाउन सक्ने अनुसन्धानहरूले पत्ता लगाएको छ। ल्वाङ्गको तेलको सुगन्धले नाकको भाग सफा गर्न पनि मद्दत गर्छ। यसले दम, खोकी, रुगाखोकी, साइनस, ब्रोन्काइटिस जस्ता समस्याहरूलाई पनि शान्त पार्छ। यसैगरी पेटको अल्सर। ल्वाङले पेटको अल्सरको उपचारमा पनि ठूलो मद्दत गर्छ। यी अल्सर सामान्यतया पेटको सुरक्षात्मक तहको कमीको कारण हुन्छ, जसमा ल्वाङ खानु फाइदाजनक हुन्छ। अर्को रहेको छ कान दुख्ने। ल्वाङ्गको तेलको प्रयोग कान दुखाइमा पनि फाइदाजनक हुन्छ। ल्वाङ्गको तेलको एनाल्जेसिक र एनेस्थेटिक प्रकृतिको कारणले कान दुखाइमा प्रयोग गर्न सकिन्छ। यसले छोटो समयको लागि दुखाइको महसुसलाई कम गर्न सक्छ।